वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिएर आउने फागु पर्व हर्षोल्लासका साथ मनाइयो। सुदूरपश्चिम प्रदेशमा आज होली पर्वको समापन। सरकारले गत वर्ष सम्पूर्ण स्थानीय तहको वेबसाइट निर्माण गरी हस्तान्तरण गरे तापनि विवरण अद्यावधिक भएनन्। वेबसाइट जनप्रतिनिधिका तस्बिरमै सीमित। सुनसरीको बराह क्षेत्र स्थित चताराधाममा लाग्ने महाकुम्भ मेलाको तयारी अन्तिम चरणमा। चैत्र 23 गतेदेखि सुरु हुने महाकुम्भ मेला वैशाख 24 गतेसम्म चल्ने। नेपाली कांग्रेसका महामन्त्री डाक्टर कोइरालाद्वारा हिन्दू राज्यको पक्षमा पुनः वकालत। गणतन्त्र र संघीयताको विषयमा बुझ्न जनमत संग्रहमा जानुपर्ने प्रस्ताव। र विराटनगरमा भएको पाँचौं साफ महिला फुटबल प्रतियोगितामा नेपाल फाइनलमा प्रवेश। बिहिबार सम्पन्न सेमिफाइनल खेलमा नेपालसँग श्रीलंका 4-0 पराजित। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व विभिन्न रङ र अबिर खेलेर हर्षोल्लासका साथ मनाइएको छ। होली बुधबार उपत्यकामा र हिमाली पहाडी जिल्लाहरूमा मनाइएको छ भने बिहिबार तराईमा मनाइनेछ। एक रिपोर्ट।
बुधबार काठमाडौँको बसन्तपुरमा युवा युवतीहरू रंगी बिरंगी बनेर हर्षोल्लासका साथ होली पर्व मनाएका थिए। केही युवा युवती, के बाल बालिका त के वृद्ध वृद्धा आपसमा रङ दलेर सद्भावका साथ होली मनाएको दृश्य वास्तवमै उत्साहजनक थियो। काठमाडौँको बसन्तपुर मात्र नभएर उपत्यका सहित हिमाली पहाडी जिल्लाहरूमा निकै उमङ्गका साथ होली पर्व मनाइयो। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपुले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा बस्न लगाउँदा होलिका आफै भस्म भएकी, तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। सुदूरपश्चिम सक्रिय नारी समूह महालक्ष्मी नगरपालिका ललितपुरले पनि बुधबार भव्य रूपमा होली खेलेको छ।
हाम्रो सुपाको महिला मान्छे कति छौँ त यो ठाउँमा, हाम्रो यो कल्चरलाई चाहिँ हामीले पछिसम्मलाई हाम्रो पछिको पिँढीलाई पनि जोगाइराख्नुपर्छ भन्ने किसिमले हामीले कुनै केही उद्देश्य यसबाट केही गरौँला भनेर खोलेको होइन। हामीले चाहिँ हाम्रो पछाडिको पिँढीले पनि केही कुरा सिकोस्, यो कल्चरलाई चाहिँ एकदम शून्यमा नजाओस् भनेर चाहिँ हामीले चाहिँ त्यसकै लागि हामीले यो सानो एउटा समूह खोलेर हामीले आफ्नो कल्चर जोगाउने मात्रै प्रयास गरेको।
यस्तै सुदूरपश्चिमका पहाडी जिल्लामा आज होली पर्व समापन गरिँदैछ। 3-4 दिन अगाडिदेखि नै घर घरमा गएर देउडाको रूपमा होली खेली रमाइलो गर्ने गर्दछन्। आज उक्त होली समापन गरी विभिन्न भोजहरू गर्ने गर्दछन्। होली मुख्यत दार्चुला, बैतडी लगायतका जिल्लामा विशेष रूपमा मनाउने गर्दछन्। आपसी खुसी साटासाट गरेर मनाउँदै एक अर्कामा भाइचारा विस्तार हुने भएकाले होलीको आफ्नै विशेषता रहेको छ।
यो होली पर्व देशैभरि नै अब राष्ट्रिय पर्वकै रूपमा मनाइन्छ, तर हाम्रो सुदूरपश्चिममा यसलाई अलिकति भिन्नै ढङ्गले मनाउँदै आइरहेका छौँ हामी। यो कुमाउनी संस्कृतिबाट आयातित संस्कृति पनि हो र यसलाई हामीहरूले रङ अबिर दलेर हर्षोल्लासका साथ मनाउनुका साथसाथै आपसमा भातृत्वको सद्भावना वृद्धि गर्दै राम भगवानको, श्रीकृष्ण भगवानको र पौराणिक रूपमा शिव पार्वतीहरूको लीलाका बारेमा पनि यसमा हामीले गीत मार्फत उनीहरूको लीलालाई उजागर गर्दै त्यसका भएका कथनहरू, पौराणिक कथाहरूलाई समेट्दै र एउटा सांस्कृतिक रूपमा भाइचाराको सम्बन्धलाई एकताबद्ध रूपमा अगाडि बढेर मनाउने गरेका छौँ।
यस्तै डडेलधुराको भागेश्वर गाउँपालिका वडा नम्बर 1, 2 र 3 मा खेलिने परम्परागत होलीको संरक्षणका लागि जिल्ला सदरमुकाममा परम्परागत होली खेलिएको छ। परिवर्तनसँगै युवाहरूले परम्परागत रूपमा खेलिने होली खेल्न छोड्दा संस्कृति हराउन थालेको भन्दै परम्परागत होली खेलिएको छ। विगतका वर्षहरूमा जथाभावी खेलिने होली प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको छ। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द हुँदै गएको छ।
डोटीको शिखर नगरपालिकाले नगरपालिकाबाट दिइने सेवा सुविधाको बारेमा आम नागरिकलाई बुझ्न सजिलो होस् भन्नका लागि डिजिटल सूचना पाटी जडान गरेको छ। जिल्लामै पहिलो पटक शिखर नगरपालिकामा सेवाग्राहीको सहज पहुँच रहने गरी सूचना पाटी जडान गरिएको प्रमुख सीताराम जोशीले बताउनु भएको छ। प्रमुख जोशीले नगरपालिकाबाट प्रदान हुने सेवा सुविधा र गरिने क्रियाकलापका बारेमा आम नागरिकले सूचना सहज रूपमा प्रदान गर्न सो प्रविधि जडान गरिएको जानकारी दिनुभयो। डिजिटल सूचना पाटी विद्युतीय माध्यमबाट सूचना प्रवाह गर्ने माध्यम भएकाले बदलिदो सूचनाको प्रविधिलाई ध्यानमा राखेर सूचना पाटी सुरु गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले सम्पूर्ण ओडा कार्यालयसम्म सूचना पाटी जडान गर्ने लक्ष्य लिएको छ। नगरपालिकाले यसभन्दा पहिले घर घरमै सेवाको पहुँच पुर्याउने उद्देश्यले मोबाइल एप्स सञ्चालन गरिसकेको छ। सामाजिक सुरक्षाका सम्पूर्ण तथ्याङ्क समेत अनलाइनमा दर्ता गर्ने काम नगरपालिकामा भइरहेको छ। स्थानीय तह कार्यान्वयन र स्वायत्त शासन सञ्चालन पश्चात गत वर्ष नै संघीय मामिला तथा सामान्य विकास मन्त्रालयले मुलुकभरका स्थानीय तहको विवरण मागेर वेबसाइट निर्माण गरी हस्तान्तरण गरेको थियो। हालसम्म पनि अधिकांश स्थानीय तहका वेबसाइटमा जनप्रतिनिधिका तस्बिर बाहेकका अन्य विवरण अद्यावधिक गरिएको देखिँदैन भने केही स्थानीय तहका वेबसाइट नखुल्ने भएका छन्। सार्वजनिक महत्व र जनसरोकारका विषयहरू, वार्षिक बजेट, नीति तथा कार्यक्रम, वार्षिक, मासिक र चौमासिक प्रगति प्रतिवेदन तथा लेखा परीक्षण प्रतिवेदन, संगठनात्मक ढाँचा, सूचना, बोलपत्र आह्वान, कर्मचारीको तथ्याङ्क जस्ता विवरण विद्युतीय प्रणाली वेबसाइटमा सार्वजनिक गर्नुपर्ने प्रावधान छ। सूचनाको स्रोत अलपत्र हुँदा प्रतिनिधि मौन देखिएका छन्। बेवारिसी हालतमा वेबसाइटको दुरुपयोग गर्नु दुखद छ। प्रविधि मैत्री स्रोत सामग्री सञ्चालनमा छन्, तर तिनीहरूको प्रभावकारिता शून्य छ। कतिपय स्थानीय तहमा कर्मचारी अभाव, त्यसमा पनि दक्ष प्राविधिक नहुँदा सूचना प्रविधिमा बाधा पुगेको देखिन्छ। अझै पनि विद्युत, इन्टरनेट जस्ता पूर्वाधारको अभाव पनि स्थानीय तहहरूमा कायमै छ। अस्पताल सहयोग कार्यक्रम नामक संस्थाले जिल्ला स्वास्थ्य कार्यालय बाजुरालाई सहयोग गरेपछि स्थानीयहरूलाई स्वास्थ्य सेवामा सहजता भएको छ। संस्थाले विगत 3 वर्षदेखि निरन्तर रूपमा अस्पताललाई सहयोग गर्दै आएको छ। संस्थाले अस्पताल सहयोग कार्यक्रम मार्फत अस्पताललाई औषधि, स्वास्थ्य उपचार र जनशक्ति परिपूर्तिमा पनि सहयोग पुर्याउँदै आएको छ। अस्पताल सहयोग कार्यक्रमले जिल्ला स्वास्थ्य कार्यालय बाजुरालाई जनशक्ति परिपूर्तिमा सहयोग गरेपछि अहिले स्थानीयले सहज रूपमा स्वास्थ्य सेवा पाइरहेका छन्।
एमडिजिपीको नेतृत्वमा 5 जना चाहिँ एकदम त्यहाँ क्रुसियल मानव स्रोत संसाधनको सहयोग गरेका छौँ। त्यस्तै गरी अब अहिले हामीले त्यसबाहेक 5 लाखको जुन अस्पताल सुदृढीकरण कार्यक्रमको लागि भनेर 5 लाख रुपियाँ नितान्त यो अस्पताल सुदृढीकरणका लागि दिएका छौँ। त्यस्तै गरी अब आवश्यकता हेरिकन हामीले यो जस्तै
संस्थाले स्वास्थ्यको क्षेत्रमा पुर्याउँदै आएको सहयोगको प्रशंसा गर्दै जिल्ला स्वास्थ्य कार्यालय बाजुराका निमित्त प्रमुख डाक्टर रोहित गिरीले अहिले स्वास्थ्य उपचारमा सहजता भएको बताउनु भएको छ।
जिल्ला स्वास्थ्य कार्यालय तत्कालीन र अहिले जिल्ला अस्पतालमा चाहिँ 4 जना स्टाफ, एकजना एमडिजिपी चिकित्सक, अर्को एडभान्स एसपी चिकित्सक अनि ओटी नर्स, स्टाफ नर्स र एकजना चाहिँ हाम्रो एनएसएससी एसिस्टेन्ट दिनुभएको छ, जसले गर्दा यो चाहिँ।
संस्थाले स्थानीय सरकारसँग समन्वय गरेर स्वास्थ्य संस्थाहरूलाई सहयोग गर्दै आएको जनाएको छ।
अहिले चाहिँ जुन हामीलाई चाहिँ यो सहयोग कार्यक्रमका लागि चाहिँ तपाईलाई चाहिँ बहुत हाम्रो जिल्लाकै सबभन्दा ठुलो कुरा हो डाक्टर टिका राई र अनि तपाईँको डाक्टरहरूको दुर्गा महर्जनलाई दिएको छ र यसले गर्दा हाम्रा बाजुरावासीका लागि एकदमै ठुलो सहयोग पुगेको छ। अहिलेसम्म बिरामीहरू कतिपय मर्नुपर्ने अवस्था आउँथ्यो, कतिपय कतातिर जान पर्ने अवस्था आउँथ्यो, एकदम अब खर्चबाट पनि वञ्चित र।
अस्पताल सहयोग कार्यक्रम देशभरका 18 जिल्लामा सञ्चालनमा रहेको छ। सुदूरपश्चिम प्रदेशका बाजुरा, डोटी, बझाङ र दार्चुलामा यो कार्यक्रम लागू गरिएको संस्थाले जनाएको छ। सुनसरीको बराह क्षेत्र स्थित चताराधाममा लाग्ने महाकुम्भ मेलाको तयारी अन्तिम चरणमा पुगेको छ। बुधबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नेपालका प्रथम जगतगुरु अनन्त श्री बालसन्त मोहन शरण देवाचार्य महाराजश्रीले महाकुम्भ मेलाको तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको हो। चैत्र 23 गतेदेखि सुरु हुने महाकुम्भ मेलामा नेपालको 77वटै जिल्लाका भक्तजन सहित भारत, अस्ट्रेलिया, जर्मनी, नर्वे लगायत देशका हिन्दू भक्तजन महाकुम्भमा स्नान गर्न आउने महाराज श्रीले जानकारी दिनुभयो।
सप्तकोशी नदीको तट पवित्र पावन धरती चतराधाम बरा भगवान र पिण्डेश्वर महादेवको पवित्र काखमा एक महिना पर्यन्त महाकुम्भ मेला लाग्दैछ, जसमा अस्ट्रेलिया, अमेरिका, बेलायत, नर्वे, भारत, भुटान लगायतका देशहरूका करोडौँ हिन्दूहरू त्यहाँ पुग्दैछन् र मेचीदेखि महाकालीसम्म र महाकालदेखि मेचीसम्म।
महाकुम्भ मेला नेपालको गौरव, राष्ट्रिय पहिचान, पर्यटन प्रवर्धन, आर्थिक समृद्धिसँग जोडिएकाले सबै नेपालीले सहयोग र सहभागिता जनाउन महाराज श्रीले आग्रह गर्नुभएको छ। चैत्र 23 गतेदेखि सुरु हुने महाकुम्भ मेला वैशाख 24 गतेसम्म चल्नेछ। अब बाँकी समाचार। सिप्रदियन सहायता संस्थाद्वारा टाटा कम्युनिटी इनिसिएटिभ ट्रस्टको वित्तीय सहयोग र टाटा ट्रस्ट भारतको सहकार्यमा निर्माण भएको सिन्धुपाल्चोकको जाल्पादेवी माध्यमिक विद्यालयको नवनिर्मित भवन विद्यालयलाई हस्तान्तरण गरिएको छ। मंगलबार विद्यालयको 44औं वार्षिक उत्सवको अवसरमा विद्यालयको नवनिर्मित भवन हस्तान्तरण गरिएको छ। 3 करोड 49 लाखको लागतमा 12 कोठे विद्यालय भवन निर्माण भएको हो। विद्यालयले शैक्षिक गुणस्तर सुधारमा जोड दिने जनाएको छ।
राम्रोसँग काम पनि गर्न सक्यौँ। आफू ठिक भएर मात्रै भन्दा पनि ठिक देखिनु पनि पर्छ र त्यही अनुसारको व्यवस्था पनि बनाउनु पर्ने रहेछ भन्ने महसुस भयो र त्यही हिसाबले अहिले तपाईँको गुणस्तर हेर्नुभयो भनेदेखि उच्च कोटिको गुणस्तर रहेछ।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको प्रमुख आतिथ्यतामा विद्यालयलाई नवनिर्मित भवन हस्तान्तरण गरिएको थियो। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले हिन्दू राज्यको पक्षमा पुनः वकालत गर्नुभएको छ। बुधबार काठमाडौँको टोखा स्थित आफ्नै निवासमा होलीको अवसर पारेर आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रममा कंग्रेस महामन्त्री कोइरालाले गणतन्त्र र संघीयताको विषयमा बुझ्न जनमत संग्रहमा जानुपर्ने प्रस्ताव अघि सार्नुभयो। राज्य धर्म निरपेक्ष र सापेक्ष दुवै हुन नसक्ने उल्लेख गर्दै महामन्त्री कोइरालाले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र स्थापनाका लागि जनमत संग्रह गर्न सरकारलाई आवश्यक दबाब दिन पनि सबैलाई आह्वान गर्नुभयो।
मत गर्नुपर्छ। तर हिन्दूवालाहरू जुन क्षेत्रबाट मैले तीन तीनचोटि जितेँ त्यहाँ धेरै जस्तो हिन्दूहरू छन्। उनीहरूले मलाई भने, मैले भने हेर्नुहोस्, यहाँ एउटा कि त जनमत गराउनु पर्यो धर्मको बारेमा, जसमा पार्टीले हस्तक्षेप गर्नु हुँदैन, जसलाई ठिक लाग्छ त्यही मत गर्नुपर्छ भनेर मैले भनेको छु। र म आजको दिनमा पनि त्यही भन्न चाहन्छु कि धर्म स्वतन्त्र हुनुपर्छ। हिन्दू धर्मको बारेमा पनि कतिजनालाई थाहा छैन होला, हामीले कुनै ग्रन्थमा लेखाएको छ कि हामीले पशुपतिमा गएर ढोग्नुपर्छ भनेर छ र छैन।
महामन्त्री कोइरालाले पार्टीभित्रको एकताको पक्षमा आफूले पहल गर्दै आएको पनि स्मरण गराउनु भएको छ। नेपाल र भारतमा बसोबास गर्ने दुवै देशका नागरिकहरूले दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 9 मा रहेको समैजी धाराबाट खानेपानी उपभोग गर्दै आएका छन्। प्राचीन कालबाटै उपभोग गर्दै आएको समैजी धारामा अहिले पानी सुक्दै गएकाले समस्या भएको छ। एक रिपोर्ट।
यो दृश्य कुनै एउटा धाराको मात्र नभई दुई छिमेकी देशबीचको आपसी सम्बन्धलाई प्रगाढ बनाउने धाराको हो। नेपाल र भारत जोड्ने बालुवाकोट पुलको छेउमा रहेको समैजी धाराको पानी नेपाल र भारत दुवै देशका नागरिकले उपभोग गर्दै आएका छन्। सीमा नदीको किनारमा रहेको समैजी धाराको पानी दुवै देशका नागरिकहरूले उपभोग गर्दै आएको भए पनि पछिल्लो समय स्थानीयहरूले समस्या झेल्नु परेको छ।
12 मास कम होते होते जाते इस सालों में। ये साल हमें पानी बढ़ाने के लिए ये हमें वो कहते हैं योजना लाना चाहिए। नेपाल और इंडिया मिलके योजना जरूर से जरूर करना चाहिए और अपना सुरक्षा हमें ये पानी पीने से बहुत लाभ हुआ है।
मतलब मैं ये चाहती हूँ कि दोनों सरकार आपस में मिलके मतलब ये पानी की मतलब अच्छे से वो मरम्मत हो, दोबारा रिपेयरिंग कराए ताकि हमें आगे भी पानी पीने का मौका मिले। और
यहाँ नेपाल के साथ हमारा बहुत अच्छा भाईचारा है। हमारे यहाँ के जितने लोग हैं सारे भाई बंधुओं की तरह है।
ये है हमारा ये पानी से सुरक्षा रखा है। ये इंडिया हम एक ही है नेपाल वाले। ये पानी ये सूखते सूखते जा रहा है, इसीलिए थोड़ा योजना हो अच्छी तरह से।
समैजी धाराको संरक्षणमा चासो नदिँदा समस्या भएको हो। दुवै देशबीचका स्थानीयको सम्बन्ध प्रगाढ बनाउन समैजी धाराको महत्त्वपूर्ण योगदान छ।
पछि यो हाम्रो यो समौजी धाराको कारणले गर्दाखेरि भारत र नेपालको बिचको जुन सम्बन्ध छ एकदमै यो धाराले गर्दा राम्रो सम्बन्ध पनि रहेको छ र यो धारालाई राम्रोसँग प्रोटेक्सन गरेर राम्रोसँग निर्माण गर्यो भने दीर्घायु निरन्तर रूपमा यो चलिरहनेछ।
संकल्प दार्चुलाको अगुवाईमा टोसा कार्यक्रमले दुई देशका नागरिकको हितका लागि महाकाली वारी र पारी कार्यक्रम अन्तर्गत पानीको उपयोग, महाकाली नदीबाट हुने क्षतिको नियन्त्रण लगायतका बारेमा जनचेतनामूलक कार्यक्रमहरू गर्नुका साथै दुई देशका नागरिकहरूले उपभोग गर्दै आएको समैजी धाराको व्यवस्थापनका लागि दुवै देशका स्थानीय सरकारहरूसित सहकार्य गर्न पहल चालिरहेको देखिन्छ।
सीमा नदीको तीरमा रहेको समौजी धारा छ, त्यहाँदेखि चाहिँ लामो समयदेखि नेपाल र भारतका नागरिकहरूले आपसी सम्बन्धलाई प्रगाढ बनाउँदै खानेपानीको उपयोग गरिराखेका छन् र त्यो खानेपानीको उपयोगलाई अझ विस्तृत रूपमा स्वच्छ सफा बनाउनको लागि अहिले चाहिँ हामीले त्यहाँ पब्लिक मासको माध्यमबाट चाहिँ संरक्षणका कुराहरू अगाडि बढाइराखेका छौँ।
दुवै देशका नागरिकहरूको सम्बन्ध सुधार गर्न समैजी धाराको पुनर्निर्माणमा जोड दिनु आवश्यक छ। स्थानीय सङ्घको सहकार्यमा दुवै देशका सम्बन्धित निकायले धाराको संरक्षण गर्नु आजको आवश्यकता हो।
महाकाली नदीको किनारमा रहेको समैजी धारामा विशेष गरी भारतका थुप्रै नागरिकहरू र नेपालका नागरिकहरूले मिलेर खानेपानी प्रयोग गरिरहेको पाइन्छ। तर पनि पछिल्लो समय खानेपानीको मुहानको संरक्षण नहुँदा स्थानीयहरूले घन्टौँ कुर्नुपर्ने अवस्था देखिएको छ। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।
सरकारले आगामी 10 वर्षभित्र विकास निर्माणका महत्त्वपूर्ण कार्य सम्पन्न गर्ने गरी विधेयक तयार पारेको छ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको तीव्र निर्माण तथा विकासका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 मार्फत यस्तो व्यवस्था गर्न लागि हो। सरकारले सो व्यवस्था मार्फत 25 अर्बभन्दा बढी लागतका सबै आयोजनालाई छुट्टै संयन्त्र बनाएर अघि सार्ने भएको छ। फास्ट ट्र्याक अवधारणा सहितको कानून संसदमा पेश गरिएको हो। प्रधानमन्त्री केपी ओलीले उक्त विधेयक संसदमा पेश गरिसक्नु भएको छ। मुलुकमा विकास निर्माणका कार्यहरू समयसीमाभित्र सम्पन्न गर्न प्रधानमन्त्रीको अध्यक्षतामा समिति गठन गरेर आयोजना तथा परियोजना अघि बढाइने भएको छ। 50 किलोमिटर लम्बाइका 2 लेन 4 लेनको सडक, 2 किलोमिटर लामो सुरुङ मार्ग, अन्तर्राष्ट्रिय विमानस्थल, 200 मेगावाट क्षमताका जलविद्युत आयोजना समितिको निर्देशन र निगरानीमा सञ्चालन गर्न लागि सरकारले जनाएको हो। अब खेल समाचार। नेपाल पाँचौं साफ महिला च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। बुधबार विराटनगरको शहीद रंगशालामा भएको पहिलो सेमिफाइनल खेलमा श्रीलंकालाई 4-0 ले पराजित गर्दै नेपाल उपाधि नजिक पुगेको हो। नेपालको जितमा पुनम जङ मगर, अनिता बस्नेत, सावित्रा भण्डारी र रेखा पौडेलले एक एक गोल गरेका छन्। पुनमले खेलको 42औं, अनिताले 73औं, सावित्राले 82औं र रेखाले 85औं मिनेटमा गोल गरेका हुन्। अहिलेसम्म प्रतियोगिताको उपाधि जित्न नसकेको नेपाल यो पटक घरेलु मैदान र समर्थकको साथमा पहिलो पटक च्याम्पियन बन्ने अभियानमा रहेको छ। नेपालले समूह चरणका खेलमा भुटान र बंगलादेशलाई पराजित गरेको थियो। श्रीलंकाले भने समूहका खेलमा मालदिप्सलाई पराजित गर्दा भारतसँग हारेको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिएर आउने फागु पर्व हर्षोल्लासका साथ मनाइयो। सुदूरपश्चिम प्रदेशमा आज होली पर्वको समापन। सरकारले गत वर्ष सम्पूर्ण स्थानीय तहको वेबसाइट निर्माण गरी हस्तान्तरण गरे तापनि विवरण अद्यावधिक भएनन्। वेबसाइट जनप्रतिनिधिका तस्बिरमै सीमित। सुनसरीको बराह क्षेत्र स्थित चताराधाममा लाग्ने महाकुम्भ मेलाको तयारी अन्तिम चरणमा। चैत्र 23 गतेदेखि सुरु हुने महाकुम्भ मेला वैशाख 24 गतेसम्म चल्ने। नेपाली कांग्रेसका महामन्त्री डाक्टर कोइरालाद्वारा हिन्दू राज्यको पक्षमा पुनः वकालत। गणतन्त्र र संघीयताको विषयमा बुझ्न जनमत संग्रहमा जानुपर्ने प्रस्ताव। र विराटनगरमा भएको पाँचौं साफ महिला फुटबल प्रतियोगितामा नेपाल फाइनलमा प्रवेश। बिहिबार सम्पन्न सेमिफाइनल खेलमा नेपालसँग श्रीलंका 4-0ले पराजित। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।